आजको यो कार्यक्रमको बारेमा र यो कार्यक्रम कुन कसरी जाँदैछ भन्ने कुराको औचित्य र जानकारी मैले गरिरहनु पर्दैन, किन भन्दाखेरि हामी आज गैँडाकोट नगर समितिको साधारण सभा तथा तेस्रो अधिवेशनमा छौँ र यो अधिवेशन एकदम सभ्य तथा भव्यताका साथ सफल रहनेछ र हुनेछ भन्ने पनि पूर्ण विश्वासका साथसाथै फुलै फुलको माला हजुरहरूलाई बास्नै बास्नाको सम्झना यही छ आजको अधिवेशनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यसै शुभकामनाका साथसाथै सम्पूर्णमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्, धन्यवाद। सादर नमस्कार। आशीर्वाद।
गैँडाकोट सुन्दर नगरीका सम्पूर्ण तमु तम्स्यो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म गैँडाकोट तमु आदर्श गुरुङ समाजका अध्यक्ष तथा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँ सम्पूर्णलाई छ्यादलो नमस्कार टक्राउन चाहन्छु। आज हामी अति नै हर्ष र उल्लासका साथ यहाँ सहभागी भइरहेका छौँ। हामीले तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद गैँडाकोट नगर समितिका यो अधिवेशन भइरहेको छ र यसमा नयाँ नेतृत्व चयन गर्नुपर्ने, नयाँ नेतृत्व चयन गर्ने अवसरमा हामी जुटिरहेका छौँ।
2011 सालमा गुरुङ समाज कल्याण परिषद भन्ने चाहिँ गुरुङहरूको हकहितको लागि चाहिँ वकालत गर्ने भनेर एउटा संस्था दर्ता गरेको थियो। त्यो दर्ता गर्दै गर्दै 2011 सालबाट आज कति आयो, 2082 सालमा आइसक्यो होइन। त्यो 82 सालसम्म आउँदा हामीहरू के थियो भने जस्तो म लमजुङमा थियो, म लमजुङबाट यहाँ झरेर आयो, तपाईँहरू कोही गोर्खा, तनहुँ, बागलुङ, पर्वत, स्याङ्जा कहाँ कहाँबाट आएर तपाईँहरू यहाँ हामी जम्मा भयौँ कि यहाँ। तर जम्मा भएपछि त भयो त भयो गुरुङहरू, तर यहाँ समस्या धेरै आयो कि। समस्या किन आयो भन्दाखेरिमा चाहिँ के भयो भने मेरो धर्म कसले के मान्ने, मेरो संस्कार कसले कस्तो गर्ने, मेरो संस्कृति कहाँ छ भन्ने कुराहरू चाहिँ हामी आन्दोलनमा भएको हो होइन। त्यहाँबाट कोही मान्छे आएर भन्यो अरे भने त बुद्ध धर्ममा अवलम्बी हो भन्दै हिँड्यो, कोही प्राकृतिक पूजा मान्ने हो भन्यो, कोही त चाहिँ वनवादी भन्यो। अब अहिले त अब अनाथ नमानु भने त क्रिस्चियन धर्ममा पनि लायो, पिता परमेश्वर भन्नेमा पनि लायो। त्यो सबै कुरा आएपछि गुरुङहरूको मान्ने के हो भन्ने अन्य भयो।
त्यसै गरी सचिवमा कमला तम्स्यो, त्यसै गरी सङ्गठन सचिवमा सुबेदार मेजर एमबहादुर तमु, प्रचार सचिवमा निशा तम्स्यो, कोषाध्यक्षमा सरिता तम्स्यो, सदस्यमा तिलु तम्स्यो, सदस्यमा दुर्गा तम्स्यो, अनि अर्को श्री सिमरन तम्स्यो, त्यसै गरी केशबहादुर तमु, त्यसै गरी सदस्यमा विक्रम सिंह तमु, त्यसै गरी सदस्यमा दुतेलाल तमु, त्यसै गरी सदस्यमा मित्रलाल तमु। हामी शपथ ग्रहण कार्यक्रममा गइरहेका छौँ र अब शपथ ग्रहण गर्दाखेरिमा के भने म अगाडि अगाडि भन्छु, त्यसै गरी पछि पछि तपाईँहरूले भन्नु पर्यो है। सुरु गरेँ। ल, म मन वचन र कर्मले यस सम्मानित सभामा यो प्रतिज्ञा गर्दछु कि सम्पूर्ण तमुहरूको हित, रक्षा र उन्नतिका लागि तमु हुला छोजदी गुरुङ राष्ट्रिय परिषदको विधानलाई बिना शर्त स्वीकार गरी आफ्नो आफ्नो नाम भन्नु होला है, ले र आफ्नो आफ्नो पद भन्नु होला है, पदमा रही मेरो बुद्धि बर्कतले भ्याएसम्म इमान्दारीपूर्वक काम गर्ने प्रण गर्दछु भनी यो शपथ लिएको छु। ल, जय तमु। या सदिए ल।
कार्यकालको शुभकामना।
हामी त पछाडि
संरक्षकहरूलाई पहिला लगाइदिनु पर्ने।
खै ताली मारेको अलि मजाले स्वास्थ्यलाई पनि फाइदा हुन्छ।
अघि दही चिउरा खानिदिएको त निकाल्छ कि
संरक्षक मण्डलको संयोजक महासचिव।
आफै धकल्ने हो, माया गरेर सुन्नु गर्ने, गाली गरेर सुन्नु गर्ने।
ल हजुरलाई पनि
एकछिन सर, अब यो शपथ ग्रहण कार्यक्रम सकिएको हुनाले यो शुभकामना दिने काम हुँदै जाओस् र मैले नवनिर्वाचित अध्यक्षज्यूले यो नगरलाई कसरी हाँक्ने योजना छ भन्ने एउटा उहाँको प्रतिबद्धता चाहिँ यहाँ दिनुपर्ने हुन्छ र त्यो प्रतिबद्धता यहाँलाई शुभकामना दिइसकेपछि यहाँ आएर समितिलाई अब कसरी हाँक्नुहुन्छ उहाँले एउटा प्रतिबद्धता जनाउनु पर्ने हुन्छ। त्यो प्रतिबद्धता उहाँको मुखबाट हामी सबैले सुनौँ भन्दै यहाँलाई बिदा हुन चाहन्छु। धन्यवाद।
चाहिँ यहाँले मलाई चाहिँ निर्वाचित गरेर एउटा एकदम गहन भूमिका र एउटा अभिभारा दिनुभएको छ। म हृदयदेखि नै धेरै धेरै आभारी छु। यहाँले दिनुभएको माया प्रेम स्नेहले म एकदम हर्षित र खुसी भएको छु। अब भने हामीले यो गैँडाकोटको 1 नम्बर वडादेखि 18 नम्बर वडासम्म चाहिँ हामीले तमाम सम्पूर्ण तमुहरूको हक हित र अधिकार मात्रै नभइकन आफ्नो वेशभूषा र भाषाको निमित्त पनि हामीले कसरी अगाडि बढ्नुपर्छ र सम्पूर्ण तमु जातिहरूको अधिकारको निमित्त हामीले कुन चाहिँ निकायमा गएर कुन तरिकाले चाहिँ हामीले कसरी चाहिँ डिबेट गर्नुपर्छ भन्ने कुरालाई पनि मध्यनजर राखेर भोलिको दिनमा मैले एउटा प्रतिबद्धता के गर्न चाहन्छु भन्दाखेरि यो गैँडाकोट नगरपालिकामा चाहिँ हाम्रो 1 नम्बरदेखि चाहिँ 18 नम्बर वडासम्ममा हाम्रो यसलाई चाहिँ ठुलो हाइवेले छोएको छ। जुन हाइवेमा चाहिँ सबैभन्दा पहिला चाहिँ मैले के गर्न चाहेको छु भन्दाखेरि जस्तै झरे खोलाको साइडमा हामी आउन साथ तमु युवा स्वजाति गुरुङ राष्ट्रिय परिषद नगर समिति गैँडाकोटमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर एउटा चाहिँ बोर्ड राख्ने चाहिँ मेरो चाहत रहेको छ।
एकछिन है, एकछिन हल्ला नगर्नु।
किनकि त्यहाँ सयौँ हजारौँ मान्छेहरू त्यो बाटो गरेर आवाजात गरिरहेको हुन्छ कि त्यो स्वागतले चाहिँ सबैको मनलाई चाहिँ छुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा चाहिँ म एक्लैको साथ सपोर्टले केही पनि हुनेवाला छैन। सम्पूर्ण कार्य समिति र गैँडाकोट 1 देखि 18 नम्बरको सम्पूर्ण तमुहरूको साथ सपोर्ट माया प्रेम र स्नेह भयो भने चाहिँ र नगर समिति र नगरपालिकासँग पनि समन्वय गरेर मैले चाहिँ त्यहाँ बोर्ड राख्ने चाहिँ एउटा चाहिँ मनभित्रै चाहिँ मैले अटोट लिएको छु। र यसै गरिकन नारायणी पूर्वबाट हामी आउँदै गर्दा पनि त्यहाँनिर पनि एउटा स्वागत बोर्ड जस्तै गैँडाकोट तमु हिल संस्कृति समितिद्वारा चाहिँ हामीले एउटा स्वागतको लागि एउटा बोर्ड राख्ने चाहिँ मैले चाहिँ भित्रैदेखि अटोट लिएको छु। यो चाहिँ के हो त भन्दाखेरि अहिले यो निर्माण क्रममा छ। यो बाटोघाटो निर्माण भइसके पश्चात चाहिँ नगरपालिकासँग समन्वय गरेर एउटा बोर्ड राख्ने चाहिँ मैले निर्णय गरेको छु। र अन्य कामहरूलाई त हाम्रो सबैजनाको साथ सपोर्ट माया प्रेम र स्नेह र बैठकबाट नै गर्ने कुरा नै हो। र भोलिको दिनमा 1 देखि 18 नम्बरको सम्पूर्ण तमाम हाम्रा तमुहरूले चाहिँ एकै ठाउँमा चाहिँ लोसारलाई चाहिँ मनाउने र मनाउनु पर्छ र त्यसलाई चाहिँ मनाएर हामी सबै एक ढिक्क भएर रमाइलो गरेर अगाडि बढ्नुपर्छ र आफ्नो संस्कार संस्कृति रीतिरिवाजलाई आफ्नो चाडपर्वलाई चाहिँ एकदमै एकत्रित भएर मनाउनु पर्छ भन्ने हेतुलाई पनि म मध्यनजर राख्दै यो कुरालाई पनि अगाडि बढाउन चाहन्छु। र भोलिको दिनमा बैठकले यस्तै यस्तै कुराहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू ल्याएर कार्य समितिमा बैठक बसेर नयाँ नयाँ काम र कर्तव्य र तमुहरूको हक हित अधिकार र वेशभूषाको निमित्त बोल्ने र गर्नेछु भन्ने प्रतिबद्धता साथसाथै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै सम्पूर्णलाई विशेष विशेष आभार प्रकट गर्दै विशेष धन्यवाद दिँदै आजको यो टिम जसरी आज उल्लासमय वातावरणमा एकदम हर्षित र खुसीका साथ हामी आज निर्वाचित भएका छौँ, यसरी नै भोलिको दिनमा पनि यसरी नै हामी अगाडि बढिरहनेछौँ र बढ्नेछौँ। अझ ऊर्जाका साथ आज अझै हामी एकदमै एकीकृत भएर अगाडि बढ्नेछौँ भन्ने मैले चाहिँ पूर्ण विश्वास लिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। र अन्त्यमा म आजको निर्वाचन टोली तमु हिल संस्कृति गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य संयोजक, आजको निर्वाचन मण्डलका संयोजक प्रजन बहादुर गुरुङज्यू र यसै गरिकन तमु हिल संस्कृति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य तथा नवलपुर जिल्लाका अध्यक्ष जगत काजी गुरुङज्यू र हाम्रो सदस्यमा हुनुहुन्छ ज्योति गुरुङज्यू, उहाँहरू सम्पूर्ण तिनैजना उहाँहरूलाई म विशेष विशेष आभार प्रकट गर्दै उहाँहरूप्रति विशेष हामी एकदमै कृतज्ञ छौँ। उहाँले यति राम्रोसँग चाहिँ निर्वाचित गराएर आजको यो कार्य समितिलाई चाहिँ चयन गरेर उहाँले चाहिँ एकदम हार्दिकताका साथ हामीलाई चाहिँ यो वातावरण दिलाउनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै सम्पूर्णमा छाजलो नमस्कार, आशीर्वाद, जय तमु।